नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, लगातार दोस्रो पटक अनि समग्रमा तेस्रो पटक टी20 विश्वकपमा छनौट भएर नेपाली क्रिकेट टोली अब आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए र अमेरिकासँगको श्रृङ्खला खेल्न युएमा रहेका छन्। गत साता विश्वकपमा छनौट भएर नेपाली समर्थकहरूलाई खुसी दिएको नेपाली टोलीले अब लिग 2मा गरेको पुनरागमनको बाटोमा अघि बढेर अर्को सफलता हासिल गर्ने लक्ष्य हुनेछ। लिग 2 को यस श्रृङ्खला आजदेखि 5 नोभेम्बर अर्थात् 9 देखि 19 कार्तिकसम्म युएमा हुँदैछ। नेपालले पहिलो खेल 26 अक्टोबरमा अमेरिकासँग खेल्नेछ, त्यसपछि 30 अक्टोबरमा युएसँग खेल्नेछ भने 1 नोभेम्बरमा अमेरिका र फेरि 5 नोभेम्बरमा युएसँग खेल्नेछ। टी20 विश्वकप छनौटमा खेलेका अधिकांश खेलाडी नै नेपालको ओडिआई टोलीमा पनि रहेका छन् र लिग 2 को उक्त श्रृङ्खला खेल्दैछन्, जसका लागि अन्तिम टोलीको समेत घोषणा भइसकेको छ। विश्वकप छनौटमा खेलेको टोलीबाट मोहम्मद आदिल आलम, सन्दीप जोरा र लोकेश बम बाहिरिँदा अनिल शाह, भीम सार्की र साहब आलम टोलीमा भित्रिएका छन्। अधिकांश खेलाडी निरन्तर खेलमा सक्रिय नै रहेको हुँदा नेपालका लागि ती खेलाडीहरूको लय राम्रो हुनु फाइदाको विषय पनि हो। त्यही कारण पनि हालको लयलाई अब लिग 2का खेलहरूमा पनि निरन्तरता दिने नेपालको लक्ष्य हुनेछ। दर्शकवृन्द, नेपाली टोलीले यसअघि गत असारमा स्कटल्यान्डमा गएर लिग 2 को श्रृङ्खला खेलेको थियो। त्यो पनि एसोसिएटका दुई बलिया टोली स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध नै खेलेका थिए। उक्त श्रृङ्खला खेल्नु अघि नेपाल 12 खेलमा 6 अङ्क मात्र जोडेर 8 टोली मध्ये सबैभन्दा पुछरमा रहेको थियो। उक्त श्रृङ्खलामा 3 खेल जित्दै नेपाल 16 खेलबाट 12 अङ्क जोड्दै एक स्थान माथि उक्लिएको थियो। त्यस श्रृङ्खलामा नेपाली टोलीले निकै स्तरीय प्रदर्शन गर्दै लिग 2मा पुनरागमनको सुरुवात भएको सङ्केत दिएको थियो। नेपालले नेदरल्यान्ड्सलाई दुवै पटक हराउँदा स्कटल्यान्डसँग एक खेलमा कीर्तिमानी जित निकालेको थियो। नेपालले अर्को खेलमा 2 रनको हार बेहोरेको थियो। समग्रमा भन्नुपर्दा नेपालले एकपक्षीय खेल कुनै पनि हुन दिएको थिएन। पराजित हुँदा पनि जितको नजिकै पुगेर नेपालले हारेको थियो। त्यसबाहेक नेपाली टोलीको मानसिकता र आत्मविश्वास पनि निकै बलियो भएको देखिएको छ। नेपाली टोली पहिलेभन्दा केही सुधारिएको, संयमित र जिम्मेवारका साथ खेल प्रस्तुत गरेको देखिएको छ। अब हुने श्रृङ्खलाबाट नेपालले तालिकाको स्थान धेरै सुधार गर्न नसक्ने भए पनि पछिल्लो लयका हिसाबले भने श्रृङ्खला धेरै नै महत्त्वपूर्ण हुने देखिएको छ। नेपालले सबै खेल जितेमा पनि 20 अङ्कमा पुग्नेछ, जुन अवस्थामा नेपाल 19 अङ्कमा रहेको नामिबियालाई पछि पारेर सातौँबाट छैटौँमा उक्लन सक्छ। अबको चुनौती कस्तो रहेको छ त नेपालको लागि दर्शकवृन्द, त्यो बारेमा पनि चर्चा गरौँ। नेपालका लागि यस श्रृङ्खला विपक्षीका हिसाबले भन्दा पनि फर्म्याटका हिसाबले केही चुनौतीपूर्ण बन्न सक्छ। नेपालले पछिल्लो 4 महिनादेखि 50 ओभरको कुनै पनि खेल एवं अभ्यास खेलेको छैन। असारमा लिग 2 खेलेपछि निरन्तर टी20मा सक्रिय रहेका खेलाडीहरू केही दिनकै अन्तरालमा ओडिआईमा स्विच हुनुपर्ने अवस्था रहेको छ। त्यसमाथि पनि 3 खेलाडी बाहेक अन्य खेलाडी टी20कै टोलीबाट निरन्तरता पाएकाले त्यहाँ नेपालले ध्यान दिनुपर्ने विषय बन्न सक्छ। त्यस्तै नेपाली टोलीले ब्याटिङमा पनि ध्यान दिनुपर्ने देखिन्छ दर्शकवृन्द। पछिल्लो पटक लिग 2 खेल्दा ब्याटिङमा निकै सुधार भएको देखिएको थियो। सोही लयको खेल नेपालले सोही स्थानबाट सुचारू गर्नुपर्ने हुन्छ। टी20 फर्म्याटमा लय नभएका ब्याटरहरूले संयमित प्रदर्शन गर्दै ओडिआई खेलको अवस्था बुझेर प्रदर्शन गर्न सकेको अवस्थामा नेपालले यो श्रृङ्खलाबाट महत्त्वपूर्ण 8 अङ्क नै बटुल्न सक्ने सम्भावना रहेको छ। विपक्षी खेलाडीहरूको प्रदर्शनको अघि नेपालको हेड टु हेड चाहिँ कस्तो रहेको छ त? लिग 2 को तालिकामा हाल अमेरिका 20 खेलमा 28 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ भने स्कटल्यान्ड 30 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। त्यस्तै 16 खेलमा 12 अङ्क जोडेर नेपाल सातौं स्थानमा रहँदा 16 खेलमा 6 अङ्कसहित युएई पुछारमा रहेको छ। अमेरिकाले हालसम्म 14 जित र 6 हारको नतिजा निकालेको छ। नेपाल र युएईसँग यसअघि पनि खेलिसकेको अमेरिकाले यस लिग 2 साइकलमा दुवै टोलीसँग हार बेहोरेको छैन। यस्तै युएईले भने 3 जित निकाल्दा 13 खेलमा हार बेहोरेको छ। नेपालले ओडिआईमा अमेरिकासँग हालसम्म 8 पटक खेलेको छ, जहाँ नेपालले 4 खेलमा जित निकाल्दा अमेरिकाले 3 खेलमा जितेको छ। एक खेल भने टाई भएको छ दर्शकवृन्द। यस्तै युएईसँग नेपालले हालसम्म 15 पटक ओडिआईमा खेल खेलिसकेको छ, जसमा नेपाली खेलाडीले 9 खेलमा विजय हासिल गर्दा युएईले 6 खेलमा मात्र जित निकाल्न सफल भएको छ। दर्शकवृन्द, अब हाम्रो यो खेलाडीहरूले कस्तो प्रदर्शन गर्ला यो लिग 2 को खेलमा? यो लिग 2 को 3वटा खेल निकै नै महत्त्वपूर्ण रहेको छ नेपालको लागि। हामी अपेक्षा गर्न सक्छौँ विश्वकप टी20 विश्वकपमा छनौट भएर एउटा आत्मविश्वासका साथ अघि बढेको नेपाली खेलाडीहरूले यो लिग 2मा पनि निकै उत्कृष्ट प्रदर्शन गर्नेछन्। टू खेल्ने नेपाली टोलीमा रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित नारायण राजवंशी, अनिल शाह, आरिफ शेख, भीम सार्की, गुलसन झा र साहब आलम रहेका छन्। यी खेलाडीहरू निकै नै उत्कृष्ट प्रदर्शन गर्दै अहिले केही लयमा देखिएका छन्। हामी यो अपेक्षाका साथ मैदानमा जानुपर्ने हुन्छ कि यो लिग टूको खेल हाम्रो लागि निकै नै महत्त्वपूर्ण रहेको छ र यो खेलमा अङ्क जोडेर नेपालले आफ्नो अङ्क तालिका सुधार गर्नुपर्ने अवस्था रहेको छ। यसमा हामी पूर्णतः विश्वस्त छौँ र हाम्रा नेपाली दर्शक समर्थकहरू पनि निकै नै अपेक्षावादी हुनुहुन्छ। त्यो अपेक्षालाई नेपाली खेलाडीहरूले अवश्य पनि पुरा गर्नेछ। यहाँहरूले हाम्रा खेलाडीहरूलाई शुभकामना दिन नभुल्नुहोला। डिभाइन नेपालको तर्फबाट नेपाली खेलाडीहरूलाई भरपुर शुभकामना।